यो भिडियो एकछिन हेरौँ अनि यो विषयमा हामी कुरा गरौँ है त।
कोही त छ मलाई बुझ्ने जस्तो लाग्छ क्या, रुन मन थिएन मलाई।
मान्छेको सबै कुरा पैसै पैसामा भन्ने कुरा पनि नहुँदो रहेछ, जुन चाहिँ हामीमा सम्बन्ध पनि हुन आवश्यक छ।
नराम्रो लाग्छ अब। यो इन्टरभ्यूमा रोयो भने चाहिँ कस्तो सिम्पाथी पाउन रोयो जस्तो लाग्छ, त्यस्तो नसोच्नु होला कसैले पनि।
के छैन उहाँसँग, सबै कुरा छ, नाम छ, दाम छ, तर अहिले आएर पछिल्लो समयमा के भइरहेको छ लाइफमा।
चर्चित गायिका एलिना चौहान घरेलु हिंसामा परे भन्दै आफ्ना श्रीमान विष्णु सापकोटासँग सम्बन्ध विच्छेद गर्दैछिन्। यो खबर रजतपट अङ्कल प्रकाश सुवेदीले आफ्नो सो मार्फत सार्वजनिक गरेका छन्।
सो त्यो भएको कारणले गर्दाखेरि हामीलाई सबै कुरोले इनफ हुँदैन। आजभोलिको समयमा मान्छेले भन्ने गर्छ सम्पत्ति अनि नामै ठुलो कुरा हो भन्ने गर्छ र त्यो सही पनि हो। तर त्यो बिचमा हामीले हेर्दै गर्दाखेरि त्यो सम्पत्ति र त्यो नामैले मात्र पनि मान्छेको जीवनमा चाहिँ इनफ नहुने रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले भर्खरै हामीले न्युजहरू एउटा आएको छ, जुन न्युज चाहिँ एलिना चौहान र उहाँको श्रीमान बिच चाहिँ जुन खालको मनमुटावदेखि लगाएर घरेलु हिंसाको कुराहरू आएको छ र त्यसले चाहिँ हामीलाई के कुरा सिकाउँछ भनेदेखिलाई चाहिँ सबै कुरो पैसा र नामले मात्र पनि नहुँदो रहेछ, तर गुड सम्बन्ध पनि हुनु एक आवश्यक हुने रहेछ भन्ने कुरा। तर मान्छेलाई परिपूर्ति त कुनै कुराले पनि हुँदैन। यदि तपाईँसँग राम्रोसँगको सम्बन्ध छ अनि तपाईँसँग सम्पत्ति छ भने तपाईँसँग स्वास्थ्य हुँदैन, जोसँग स्वास्थ्य छ त्योसँग सम्पत्ति हुँदैन। त्यस्तै हो मान्छेको लाइफ भनेको। तर पनि मान्छेले पहिलो कुरो जोगाउनु पर्ने, बचाउनु पर्ने भनेको त्यो सम्बन्धै रहेछ भन्ने कुरा चाहिँ हामीलाई केही कुराहरू हामीलाई यहाँबाट रिमाइन्ड हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि यो विषयमा तपाईँ के भन्नुहुन्छ, सो कमेन्ट गर्नुहोला। Thank you.